दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा आज पनि हामी उपस्थित भएका छौँ। आज दिनभरका मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ। विकल्प पौडेल विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता गरिएको प्रसंगबाट। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुरक्षण मुद्रण केन्द्रका निलम्बित कार्यकारी निर्देशक विकल्प पौडेल विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। आफ्नो ओहदा ढाँटेर सार्वजनिक पद लिएकोमा आरोपमा उनी विरुद्ध मुद्दा दायर भएको हो। अमेरिकाको पीआर लिइसकेपछि नेपालको सुरक्षण मुद्रण केन्द्रको कार्यकारी निर्देशक बनेको आरोप उनीमाथि छ। उनी विरुद्ध यसअघि नै सुरक्षण मुद्रण केन्द्रमा अनियमितता गरेको आरोपमा दायर भ्रष्टाचार मुद्दा विशेष अदालतमा विचाराधीन छ। गैरकानुनी सम्पत्ति आर्जनको अभियोगमा पक्राउ परेका उनलाई विशेष अदालतको अनुमतिमा थप म्याद गरेर अख्तियारले अनुसन्धान गरिरहेको छ। विशेष गरी विकल्प पौडेल विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता भएको छ। दर्शक महानुभावहरू, ढोलाइटी हत्या घटनामा 5 जना विरुद्ध मुद्दा दर्ता भएको छ। त्यससम्बन्धी एउटा ठूलो खबर आएको छ। ललितपुरको ढोलाइटीमा फागु पूर्णिमाको राति दुई युवकको हत्या भएको घटनामा 5 जना विरुद्ध अदालतमा मुद्दा दर्ता भएको छ। फागु पूर्णिमाको राति ढोलाइटीको डी पोपिनीमा होटलमा मदिरा खाने दुई समूहबीच झडप हुँदा दुई युवक मारिएका थिए भने ललितपुर महानगरपालिका 26 ढोलाइटीमा राति 11 बजेतिर पाँचथर घर भई ढोलाइटी बस्ने 28 वर्षीय रेबस राई र सुनसरी घर भएका 30 वर्षीय पूजन राईको हत्या भएको थियो। दुवै युवकको हत्या भएको आरोपमा खोटाङको साकेला गाउँपालिका 2 सेखुवा घर भई ललितपुर जैनखेल बस्ने 31 वर्षीय विजय राई, त्यसैगरी साकेला गाउँपालिका 2 रचन्था घर भई ललितपुर खुमलटार बस्ने 30 वर्षीय सुलभ राई, भोजपुरको टाम्के मेयुङ गाउँपालिका 2 घर भई ललितपुर जैनखेल बस्ने 38 वर्षीय विशाल हाङ मुकारुङ राई, काठमाडौँको गोकर्णेश्वर नगरपालिका 11 घर भई ललितपुर महालक्ष्मी नगरपालिका 6 साना गाउँ बस्ने 25 वर्षीय सेङबिहाङ राई र तेह्रथुमको म्याग्लुङ नगरपालिका 8 घर भई खुमलटार बस्ने 32 वर्षीय राजु गुरुङसहित 5 जनालाई प्रतिवादी बनाएर मुद्दा दर्ता भएको छ। मुद्दा दर्ता भएका मध्ये सुलभलाई हत्यामा प्रत्यक्ष संलग्न नभई सहयोगी भूमिकामा रहेको भनिएको छ भने हत्या भएपछि प्रहरीलाई खबर गर्नुको साटो रगत पखालेर प्रमाण नष्ट गर्ने काम गरेको आरोप सुलभमाथि लगाइएको छ भने सहयोगी भूमिका मतियारलाई मुख्य अभियुक्तलाई हुनेको आधा सजाय मात्र हुन्छ। सुलभ झडप भएको रेस्टुरेन्ट डी पोपिनका एक सञ्चालक समेत हुन्। बाँकी 4 जनालाई कर्तव्य ज्यानको कसुरमा मुलुकी अपराध संहिता दफा 177 को कसुर गरेको अभियोगमा जन्मकैदको सजाय मागदाबी गर्दै मुद्दा दायर भएको छ। डी पोपिनका अर्का सञ्चालक विजयलाई भने जन्मकैदको साथै थप सजाय पनि मागदाबी गरिएको छ। उनी यसअघि लागु औषधको कसुरमा 2 वर्ष जेल बसेर छुटेको पटकै अपराधी भएका कारण उनलाई संहिताको दफा 44 अनुसार थप सजाय मागदाबी गरिएको छ। अपराध संहिताको उक्त दफामा कुनै पनि कसुरमा सजाय भुक्तान गरेको 5 वर्षभित्र अर्को कसुर गरेमा त्यस्तो कसुर बापत हुने सजायको बढीमा आधासम्म थप सजाय हुन सक्ने उल्लेख समेत गरिएको छ। यस घटनामा प्रहरीले दुरपुर चुइचुम्मा गाउँपालिका 1 घर भएका 25 वर्षीय सुशील राईलाई पनि प्रतिवादी बनाउन राय दिएको थियो, तर जिल्ला सरकारी वकिल कार्यालय ललितपुरले भने उनलाई प्रतिवादी बनाएन। दर्शक महानुभावहरू, ढोलाहिटी हत्याकाण्डमा 5 जना विरुद्ध मुद्दा दर्ता भएको हो। दर्शक महानुभावहरू, सर्वोच्च अदालतले एउटा ठूलो निर्णय गरेको छ अथवा एउटा ठूलो व्याख्या गरेको छ। सर्वोच्च अदालतले भ्रूण र नवजात शिशुको हत्यामा संलग्न आमाहरूलाई कम सजाय गर्नुपर्ने व्याख्या गरेको छ। तपाईहरूले साँचो सुन्नुभयो। असुरक्षित शारीरिक सम्बन्धबाट जन्मिएको शिशुको हत्यामा संलग्न किशोरीको मुद्दामा सर्वोच्च अदालतले न्यून सजाय गर्ने व्यवस्थालाई गम्भीरतापूर्वक हेर्नुपर्ने औँल्याएको छ। सर्वोच्च अदालतले जन्मकैदको सजाय पाएकी 17 वर्षीय किशोरीलाई 2 वर्ष मात्रै कैद सजाय गर्दा कानूनको उद्देश्य पूरा हुने ठहर गरेको छ भने घटनामा जोडिएका पुरुषलाई पनि सर्वोच्च अदालतले 2 वर्ष कैद नै सजाय तोकेको छ। सर्वोच्च अदालतले जातक नवजात शिशुको जन्म र त्यसको परिवेश तथा कसुर गर्ने महिलाको जीवन, स्वास्थ्य तथा प्रजनन हकसँगै कसुरजन्य कार्यलाई उदारतापूर्वक हेर्नुपर्ने व्याख्या गरेको छ। सर्वोच्चले फैसलामा भनेको छ, जातक हत्यालाई कसुरजन्य रूपमा सजाय गर्दा भ्रूणको निरन्तरता अन्तर्गत महिला स्वतन्त्रता, सामाजिक परिवेश र प्रजनन हकको सन्तुलनमा हेरी न्यूनतम सजाय गर्दा पनि कानूनको उद्देश्य पूरा हुने नै देखिन्छ भन्दै उहाँले बताउनु भएको छ। नवजात शिशु हत्यामा संलग्न आमाहरूलाई चर्को सजाय गरिनु हुँदैन भन्दै सर्वोच्चले बताउन थालेको छ। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेले सहकारी काण्ड अथवा सहकारी घोटाला बारेमा बोलेका छन्। सहकारीमा उनले आफ्नो स्पष्टीकरण समेत बारम्बार दिन थालेका छन् भने स्पष्टीकरण दिनुपर्ने उनलाई बाध्यता पनि देखिन्छ, किनभने उनीमाथि कंग्रेस र अन्य दलका विभिन्न नेताहरूले आरोप लगाइरहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेतासँगै अन्य कंग्रेसका नेताहरूले समेत अहिले गृहमन्त्री रवि लामिछानेसँग प्रश्न गर्न थालेका छन् र उनीमाथि आरोपै आरोप लगाउन थालेका छन्। दर्शक महानुभावहरू, एकपछि अर्को सहकारीमा अहिले गृहमन्त्री रवि लामिछानेको नाम देखिन थालेको छ भने उक्त नाममा आफ्नो कुनै पनि हिस्सेदार अथवा आफूले कुनै पनि ऋण नलिएको रवि लामिछानेले बताएका छन्। त्यसमा मेरो कुनै पनि संलग्नता छैन, मैले बारम्बार बताउने गरेको छु। यदि तपाईहरूलाई संलग्नता छ जस्तो लाग्छ भने प्रमाण दिनुस्, प्रमाण भयो भने मात्रै म मान्न तयार छु भन्दै उहाँले बताउनुभयो। मैले कुनै पनि गल्ती गरेको छैन, त्यसकारण म सजायको भागीदार भने होइन। मैले सहकारीमा ठगेका व्यक्तिहरूलाई पक्राउ गर्ने कोसिस गरिरहेको छु। तपाईहरू ढुक्क हुनुहोस्। सहकारी घोटालामा जो जो मुछिएका छन्, जो जसले घोटाला गरेका छन्, उहाँहरू सबैलाई पक्रेर तपाई सामु ल्याउनेछु भन्दै उहाँले बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रा काम कति गर्छ थाहा छैन, तर नराम्रा काम एउटा पनि नगर्ने रवि लामिछानेले बताउनु भएको छ। तपाईहरूले हामीबाट नराम्रा कामको अपेक्षा भने नगर्नुहोला, हामीबाट राम्रै काम हुनेछन्, तर राम्रा काम कति गर्न सक्नेछौँ त्यो त समयले नै बताउनेछ। यद्यपि अहिले सहकारी घोटालामा मुख्य नायिकाका रूपमा देखिएका जीबी राईलाई पक्राउ गर्न गृह मन्त्रालयले अनुसन्धान थालेको छ र पक्राउ गर्न टिम समेत बनाइसकेको गृहमन्त्री रवि लामिछानेले जानकारी दिनुभएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय जीबी राईले विभिन्न सहकारीबाट पैसा लिएको अथवा घोटाला गरेको र विभिन्न सहकारीहरूबाट पैसा लिँदै अर्को कम्पनीको नाममा राख्ने गरेको खुलेको खबरहरू तपाईहरूलाई थाहा नै छन्। यस्ता खबरहरू बारेमा तपाईलाई हामीले पहिले नै जानकारी गराइसकेका छौँ। यद्यपि यसबारेमा गृहमन्त्री रवि लामिछानेले बोल्दै जीबी राई जहाँ छन्, जस्तो अवस्थामा छन्, हामी त्यहीँबाट पक्राउ गर्ने प्रयास गरिरहेका छौँ। यसकारण म पक्राउ परिसकेपछि मात्रै यसबारेमा थप जानकारी दिनेछु। यद्यपि अहिलेलाई यति नै भन्दै गृहमन्त्री रवि लामिछानेले बताउनु भएको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ सत्ता समीकरण बनेपछि स्थिरतातिर सरकार अघि बढेको बताएका छन्। सुदूरपश्चिम विश्वविद्यालयको दीक्षान्त समारोहमा सहभागी हुन सुदूरपश्चिम आएका प्रधानमन्त्रीले आज धनगढी विमानस्थलमा पत्रकारसँगको कुराकानीमा यस्तो बताएका हुन् भने समीकरण लामै जान्छ, प्रदेश सरकार बनाउन अब कोशी बाहेक अरूमा सकिएको छ, बिस्तारै स्टेबल हुनेतिर सरकार अघि बढेको छ, सरकारले गर्ने काम पनि तीव्र पार्ने कोसिस भएको छ भन्दै उनले भने प्रधानमन्त्री प्रचण्डले तत्काल वामपन्थी एकताको सम्भावना भने नरहेको समेत बताएका छन्। उनले अहिले गौरवपन्थीहरू सहितको समीकरण बनेको बताएका छन्। गौरववान पनि सँगै भएकाले यसलाई सत्ता समीकरणका रूपमा मात्रै लिएको उनको भनाइ थियो। उनले लगानी सम्मेलनको तयारी करिब पूरा भइसकेको समेत जानकारी गराएका छन् भने त्यसका लागि सबैतिरबाट निकै सकारात्मक र उत्साहको प्रतिक्रिया आएको समेत उनले बताएका छन्। झण्डै 40 भन्दा बढी देश सहभागी हुने आकलन गरिएकोमा त्यो संख्या अझै बढ्ने उनको अनुमान रहेको छ। दर्शक महानुभावहरू, एकातिर प्रचण्डले यस्तो बताइरहँदा अर्कातिर भने केही समय अगाडि मात्रै प्रचण्डले सत्ता गठबन्धन टुट्ने प्रति अङ्गित गर्दै केही कुरा समेत राखेका थिए। दर्शक महानुभावहरू, पहिले प्रचण्डले भनेका थिए कि कंग्रेस र एमाले जुनसुकै बेला पनि मिल्न सक्छन्, उहाँहरूबीच गुपचुप भेटवार्ता भइरहेको मैले पनि सुनेको छु भन्दै प्रचण्डले पहिले पनि बताएका थिए। यद्यपि अहिले कंग्रेसका केही नेता र नेकपा एमालेका नेताबीच दिनानुदिन भेटवार्ता हुने गरेको छ। यद्यपि उक्त भेटवार्ताका क्रममा के के कुराकानी भएको छ अथवा के के बारेमा छलफल भएको छ त्यो भने खुलाइएको छैन। केही समय अगाडि पनि कंग्रेस र माओवादीको सरकार हुँदा एमाले र माओवादीका नेताहरूबीच भेटवार्ता भएको देखिन्थ्यो भने उक्त भेटवार्ताको केही कुरा पहिले नै खुलाइएको थिएन। यद्यपि पछि भने एमाले र माओवादीबीच भेटवार्ता भइसकेको कुरा बाहिर आएर त्यसपछि गठबन्धन बन्यो अथवा नयाँ गठबन्धन बन्यो। एमाले र माओवादीले गठबन्धन बनाएर नयाँ सरकार बनाए, त्यसपछि यो खबर बाहिरिएको थियो। यद्यपि अहिले भने नेपाली कंग्रेसका नेता र नेकपा एमालेका नेताहरूबीच भेटवार्ता भइरहेको छ। के को बारेमा भेटवार्ता भइरहेको छ र कसरी भइरहेको छ भन्ने कुरा भने खुलाइएको छैन। यद्यपि अन्य नेताहरूले भने कंग्रेसले गठबन्धन बदल्ने कोसिस अथवा सरकार फेर्ने कोसिस गरिरहेको समेत बताइएको छ। दर्शक महानुभावहरू, अर्घाखाँची र गुल्मीमा आगलागीबाट 100 भन्दा बढी घरगोठ जलेको थप अपडेट आएको छ। अर्घाखाँची र गुल्मीमा वनमा लागेको डढेलो बस्तीमा पस्दा 100 भन्दा बढी घरगोठ जलेर नष्ट भएका छन्। शुक्रबारदेखि सामुदायिक वनमा लागेको डढेलो शनिबार बस्तीमा फैलिएको थियो भने गुल्मीमा 20 घर 21 गोठ पूर्ण रूपमा ध्वस्त भएको र अर्घाखाँचीमा 20 घर र 46 गोठ पूर्ण रूपमा नष्ट भएका छन्। जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रवक्ता प्रहरी निरीक्षक दिपेन्द्र रावत लगायतका अनुसार शीतगंगा र भूमिका नगरपालिका तथा पानी पानी र मालारानी गाउँपालिकाका 10वटा सामुदायिक वनमा डढेलो सल्किएको थियो। आगलागीबाट स्थानीय 20 घर र 21 गोठ पूर्ण रूपमा जलेर नष्ट भएको समेत प्रहरी रावतले बताएका छन्। त्यो आगलागीबाट 11 खसी बाख्रा, 6वटा भैँसी पनि जलेर मरेको प्रहरीले बताएको छ। आगलागीबाट भएको आर्थिक क्षतिको विवरण भने सङ्कलन हुन बाँकी नै छ भने धेरै क्षति भएको बताइएको छ। प्रहरी निरीक्षक रावतले शुक्रबारदेखि रोल्पा, प्युठान, अर्घाखाँची र गुल्मी लगायतका पहाडी जिल्लाहरूमा चलेको तीव्र हावाहुरीका कारण वन जंगलमा लागेको बस्तीसम्म फैलिएको हो। जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रमुख एसपी राजन भुजेलका अनुसार जिल्लाको मुसिकोट नगरपालिका, मदाने गाउँपालिका, रेसुङ्गा गाउँपालिका, धुरकोट गाउँपालिका लगायत 8वटा स्थानीय तहका विभिन्न स्थानमा डढेलो सल्किएर बस्तीमा पुगेको थियो। डढेलोमा परि 75वटा चौपा मरेको पनि एसपी राजन भुजेलले बताउनुभयो। त्यो आगलागीबाट एउटा ट्र्याक्टर पनि जलेर नष्ट भएको छ। आगोको तत्कालै भेटाउँदा ट्र्याक्टरमा सवार 2 जना मानिस पनि घाइते भएको एसपी भुजेलले बताए। घाइतेहरूलाई अनुहार र शरीरमा घाउ खत रहेको प्रहरीले बताएको छ भने वन जंगलमा आगलागीको कारण खोजी भइरहेको प्रहरीले बताएको छ। दर्शक महानुभावहरू, अहिले नेपालका विभिन्न ठाउँमा आगलागीका घटना भने बढिरहेका छन्।
दर्शक महानुभावहरू, सत्तारूढ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वामपन्थी एकता ध्रुवीकरणप्रति अनिच्छा प्रकट गरेका छन्। प्रतिनिधि सभा विघटन र त्यसले उत्पन्न गरेको तरंगबाट नेकपा एमाले आन्दोलन जोगाउन सफल भएको भन्दै 2074 जस्तै हत्यारी र एकता र ध्रुवीकरणको दिशामा जान नहुने अथवा उनको निष्कर्ष रहेको छ। आज नेकपा एमालेका अध्यक्ष केपी ओलीले भनेका छन्, यो सत्ता सहकार्य मुलुकका समस्या समाधानका लागि हो, सत्ता परिवर्तन या प्राप्तिका लागि मात्र होइन भन्दै उहाँले बताउनुभयो। त्यसैगरी दर्शक महानुभावहरू, उनले सहकारी घोटालाप्रति फेरि इङ्गित गर्दै केही कुरा बताएका छन्। सहकारीमा जो पनि मुछिएका छन् उनीहरूलाई पक्राउ गरिनेछ। सरकार यसमा प्रतिबद्ध छ। यदि त्यसमा गृहमन्त्री नै किन नहोस्, यदि मुछिएको प्रमाण पाइयो भने हामी नै उहाँलाई पक्राउ गर्न आदेश दिनेछौँ भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने केही समय अगाडिदेखि गृहमन्त्री रवि लामिछानेको बचाउ गर्दै आएका छन् र गृहमन्त्री रविले कुनै पनि घोटालामा संलग्न नभएको प्रमाण दिएका छन् अथवा कुनै पनि घोटालामा संलग्न छैनन् भन्दै बारम्बार बताउँदै आएका छन्। एमाले रवि लामिछानेको बचाउ गर्दै आएको छ। यद्यपि अहिले भने नेकपा एमालेका अध्यक्ष केपी ओलीले त्यसमा गृहमन्त्री सम्मिलित देखि अथवा उहाँले घोटाला गरेको पाइएमा उहाँलाई कारबाही हुनेछ, जनताको माग पूरा हुनेछ, जनताका जति पैसा लुटिएको छ, घोटाला गरिएको छ ती सबै फिर्ता हुनेछन्, सरकारले यो बाचा गर्दछ भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीले बताउनुभयो। यसबारेमा सरकारले काम गरिरहेको छ, केही समय प्रतीक्षा गर्नुहोस्, प्रतीक्षापछि काम सफल भयो भने तपाईँहरूमा सबैमाझ हामी बताउनेछौँ कि को कोले कति कति घोटाला गरेका छन् र कसरी घोटाला गरेका छन् र घोटाला गर्ने व्यक्तिको घर सम्पत्ति जग्गा सबै बेचेर भए पनि सबै जनताको पैसा फिर्ता हुन्छ भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष विवादको मुद्दामा सर्वोच्च अदालतमा आज सुनवाई हुँदैछ। न्यायाधीशद्वय आनन्दमोहन भट्टराई र विनोद शर्माको इजलासमा सो मुद्दाको पिसी तोकिएको छ भने निर्वाचन आयोगले नागरिक उन्मुक्ति पार्टी नाउपाको अध्यक्षमा रेशमलाल चौधरीको नाम अद्यावधिक गर्न अस्वीकार गरेपछि चौधरीले सर्वोच्चमा रिट दायर गरेका हुन्। पुस 27मा कैलालीको टिकापुरमा भएको महाधिवेशनबाट चौधरी सर्वसम्मत अध्यक्ष चयन भएका थिए भने निर्वाचन आयोगको निर्णयमा अन्तरिम आदेश हुने वा नहुने भन्ने बारेमा सर्वोच्चबाट निर्क्योल हुनेछ। चौधरीले निर्वाचन आयोग सहित चारवटा निकायलाई विपक्षी कायम गरेर रिट दायर गरेका छन्। दर्शक महानुभावहरू, नागरिक उन्मुक्ति पार्टीभित्र दुई नेताकै बीचमा अथवा दुई बुढाबुढीकै बीचमा अहिले विवाद देखिएको छ। रेशम पति हुन् भने रेशमकी पत्नी सञ्जिता हुन्। उनीहरू दुई बीच अध्यक्षमा को बस्ने भन्नेमा होडबाजी चलेको छ। त्यसै कारण अहिले उनीहरूको सम्बन्ध बिग्रिएको छ भने सम्बन्ध टुट्ने कगारमा समेत पुगेको छ। यसबारेमा हामीले तपाईँलाई पहिलेका समाचारमा समेत जानकारी गराइसकेका छौँ। आज चाँदीको मूल्य प्रति तोला 20 रुपियाँले बढेको छ। शुक्रबार 1720 रुपियाँमा कारोबार भएको सेतो धातुको मूल्य आज भने उक्त दरले बढेर 1740 रुपियाँ पुगेको छ भने यता सुनको मूल्य भने उच्च बिन्दुमा पुगेर स्थिर भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुनको मूल्य 1,39,300 र तेजाबी सुनको मूल्य 1,38,650 रुपियाँमा कारोबार भएको छ। यो अघिल्लो कारोबारको मूल्य बराबर हो भने हालसम्मकै उच्च मूल्य हो। उता अन्तर्राष्ट्रिय बजारमा चाँदी 28.67 र 2390.86 अमेरिकी डलर प्रति औंस मूल्यमा कारोबार भएको एजेन्सीहरूले जनाएका छन्। आज सुनको मूल्य भने स्थिर रहेको छ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकामा एउटा ठूलो समस्या देखिन थालेको छ। यसबारेमा काठमाडौँ महानगरका मेयर बालेन शाहलाई पनि जानकारी गराइएको छ। महानगर जस्ता ठूला सहरमा पैदल यात्रीको सहजता तथा सुविधाका निम्ति सडकपेटी व्यवस्था गरिएको हुन्छ। अन्तर्राष्ट्रिय मान्यता अनुरूप सडकपेटीमा कम्तीमा पनि 1.5 मिटर चौडा हुनु उपयुक्त हुन्छ। पैदल यात्रुका लागि प्रयोगमा आउने भएकै कारण सडकपेटीमा कुनै पनि किसिमका अवरोध हुन नहुने यसको महत्त्वपूर्ण विशेषता हो। तर नेपालको राजधानी सहर तथा मुलुककै पहिलो महानगरपालिका काठमाडौँ सडकपेटीको अवस्था भने बेग्लै छ। सडकपेटी असाध्यै साँगुरा छन् र कतिपय स्थानमा त सडकपेटी नै छैनन्। भएका सडकपेटीमा पनि निर्माण सामग्री छरपष्ट छन् त कतै भत्किएका कतै बिग्रिएका छन्, जसका कारण सडकपेटीहरू सकिसकेका छन्, पैदल मार्ग हराइरहेका छन्। राजधानी काठमाडौँमा मात्र होइन, उपत्यकाभरि नै धेरैतिर सडकपेटीको राम्रो व्यवस्थापन छैन। कतिपय स्थानमा सडकपेटी निर्माणको पर्खाइमा छन् भने लाग्छ सडकपेटी उद्धारको पर्खाइमा छन्। ससाना व्यापारीले सडकपेटीलाई व्यापार गर्ने थलो बनाएका छन्। एकातिर सडकपेटी खुला तथा अवरोध रहित हुनुपर्ने मान्यता छ भने अर्कातिर काठमाडौँ सडकपेटीको अवस्था भने ठिक विपरीत पाइन्छ। दर्शक महानुभावहरू, तपाईँहरूले त्यहाँका केही तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। यो समाचार बाहिरिसकेपछि अथवा बालेन शाहलाई जानकारी गराइसकेपछि उनले भने अब जनता हिँड्नका लागि सहजता बढाउने बताएका छन्। त्यसमा राखिएका सामानहरूलाई तुरुन्तै हटाउने र साथमा सडकपेटी ठूलो बनाउँदै जाने समेत काठमाडौँ महानगरका मेयर बालेन शाहले बताउनु भएको छ। बालेन शाहले यो काम अब छिटै हुने बताएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल टेलिकमका निलम्बित प्रबन्ध निर्देशक सुनिल पौडेल विरुद्ध गैर कानुनी सम्पत्ति आर्जनको अभियोगमा भ्रष्टाचारको मुद्दा दायर गर्ने निर्णय गरेको छ। आमदानीको तुलनामा अस्वाभाविक आर्जन गरिएको देखिएको भन्दै अख्तियारले अकुत सम्पत्ति कमाएको निष्कर्ष निकालेको हो। गैर कानुनी सम्पत्ति आर्जन गरेको उजुरीमाथि अनुसन्धानका लागि भन्दै अख्तियारले उनलाई 10 माघमा पक्राउ गरेर हिरासतमा राखेको छ। गत शुक्रबार नै अदालतमा म्याद थप गर्नुपर्ने थियो, तर आज नै मुद्दा लैजान सकिने अवस्था भएपछि त्यही अनुसारको तयारी गरेका हौं। अख्तियार स्रोतले भन्यो, आयोगबाट निर्णय भइसकेको छ। आज अपराह्नसम्म विशेष अदालतमा सुनिल पौडेल विरुद्ध भ्रष्टाचारको मुद्दा दायर हुनेछ। आज नै अख्तियारले उनीसँगै पक्राउ परेका विकल पौडेल विरुद्ध आफ्नो ओहदा ढाँटेर सार्वजनिक पदमा पुरी भ्रष्टाचार गरेको आरोपमा मुद्दा दायर भनी गरिसकेको छ। दर्शक महानुभावहरू, सुनिल पौडेल विरुद्ध अख्तियारले दायर गर्न लागेको यो दोस्रो भ्रष्टाचारको मुद्दा हो। गत असोजमा दायर पेमेन्ट गेटवेको मुद्दामा उनलाई विशेष अदालतले शुक्रबार मात्रै दोषी ठहर गरेको छ भने विशेष अदालतले कसुर निर्धारणका लागि 25 वैशाखमा पेशी समेत तोकिएको छ। पूर्व सहमति अनुसार दुई मन्त्रालय नपाएको भन्दै जनता समाजवादी पार्टी जसपाले लुम्बिनी प्रदेश सरकारबाट मन्त्री फिर्ता बोलाएको छ। जसपाबाट सरकारमा गएका भण्डारीलाल अहिले आज नै राजीनामा बुझाइसकेका छन् भने माओवादी संसदीय दलका नेता समेत रहेका जोखबहादुर महराले 25 चैतमा 4 सदस्यीय मन्त्री परिषद गठन गर्दा जसपाबाट अहिर पनि मन्त्री बनेका थिए। 6 वैशाखमा मन्त्री परिषद विस्तार गर्दा अहिरले कृषि मन्त्रीको जिम्मेवारी पाए भने तर जसपाले पदभार ग्रहण नगर्न निर्देशन दियो। दलकै निर्देशनमा उनले राजीनामा दिएका छन्। पार्टीले सरकारमा जान भनेपछि गए। अहिले उनले हामीसँग भने अस्ति पदभार ग्रहण नगर्न भन्यो, अहिले राजीनामा दिन भनेपछि दिए। सरकार गठनका क्रममा मुख्यमन्त्री महराले सहकारी विकास तथा पर्यटन र कृषि तथा भूमि व्यवस्था मन्त्रालयमा जसपालाई दिने लिखित सहमति नै गरेका थिए। अहिले एउटा मात्र दिएपछि सरकारबाट मन्त्री फिर्ता बोलाएको प्रवक्ता मनिष सुमनले जानकारी दिनुभयो भने मुख्यमन्त्रीजीले बेइमानी गर्नुभयो, त्यसैले मन्त्रीलाई फिर्ता बोलाइएको भन्दै उनले भने 3 सांसद भएको जसपाले सरकारलाई दिएको समर्थन भने कायमै राखेको छ। 87 सदस्यीय प्रदेशसभा रहेको लुम्बिनीमा मुख्यमन्त्री महरासँग 48 सांसदको साथ रहेको छ। दर्शक महानुभावहरू, तराई क्षेत्रमा लामो समयदेखि वर्षा नहुँदा यहाँको जनजीवन प्रभावित भएको छ। पानीको अभाव र सुक्खा मौसमका कारण रूपन्देहीका विभिन्न स्थानमा आगलागी हुँदा चौपाया, अन्नबाली एवं घरमा क्षति भएको छ भने रोहिणी गाउँपालिका 6बाट शनिबार अपराह्न 9वटा गाउँमा आगो फैलिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता प्रहरी नायब उपरीक्षक मनोहर भट्टले जानकारी दिनुभयो। गहुँको नलबाट सुरु भएको आगो बतासका कारण फैलिँदा विष्णुपुरा, पर्सा, बुच्ची बरवा, तर्कुलहा, कोटवाहा र चम्कीपुर हुँदै प्रिपहवामा क्षति भएको छ। आगोले मानवीय क्षति नभए पनि 40वटा घर जलेर तथा 39वटा बाख्रा मरेको पनि बताएको छ भने प्रहरी, सशस्त्र प्रहरी बल, नेपाली सेना, देवदह नगरपालिकाको दमकल र स्थानीय प्रयासले साझा आगो समेत निभाइएको छ। आगलागीको घटना जिल्लाभरिबाट नै भएको प्रवक्ता भट्ट बताउँछन् र गैरहवा गाउँपालिकामा पनि आगलागीमा लाखौं क्षति भएको समेत बताइएको छ। रूपन्देहीका 9 गाउँमा आगलागी भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अस्वस्थ भएका छन्। उनलाई रुगाखोकी लागेकाले घरमै स्वास्थ्य लाभ गरिरहेको उनको सचिवालयले जनाएको छ भने उनलाई ज्वरोसम्म आउन सक्ने समेत बताइएको छ। दर्शक महानुभावहरू, अध्यक्षज्यूलाई रुगाखोकी लागेर ज्वरोको समस्या भएको छ। भेडभाडमा जाँदा संक्रमणको जोखिम हुने भएकाले घरमै आराम गरिरहनु भएको छ भन्दै सचिवालयले बताएको छ। अध्यक्ष ओली अस्वस्थ भएपछि ललितपुर गोदावरी स्थित सनराइज हलमा चलिरहेको महाधिवेशन प्रतिनिधि परिषदको अध्यक्ष वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई गरेका छन् भने प्रतिनिधि परिषदको दोस्रो विकल्प अथवा बैठकमा आज 6वटा समूह बनाइएको छ। उक्त समूहमा भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भने नहुने भएका छन्। दर्शक महानुभावहरू, मकवानपुरमा मानव कंकाल फेला परेको छ। मकवानपुर बडी गाउँपालिका वडा नम्बर 8 को बुढी चौर स्थित अरूखोला जंगलमा मानव कंकाल फेला परेको भनी उनको कपडा र शारीरिक बनावटका आधारमा पुरुषको कंकाल भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी परीक्षक एसपी सीताराम रिजालले जानकारी दिए। उनका अनुसार शनिबार दिउँसो घाँस काट्न गएका महिलाले कंकाल देखेपछि स्थानीय जनप्रतिनिधिलाई खबर गरेका थिए भने प्रतिनिधिले खबर गरेपछि घटनास्थलमा प्रहरी पुगेको थियो। प्रहरीले घटनास्थलको मुचुल्का लगायत कानुनी प्रक्रिया पूरा गरी अहिले कंकाललाई हेटौँडा अस्पतालमा राखिएको एसपी रिजालले जानकारी दिए। उनको शारीरिक बनावट अनुसारको व्यक्ति हराएको भन्दै कोही आफन्त आएका छैनन् उनले भने, त्यसैले शनाखत हुन सकेको छैन। प्रहरीले उनी को हुन् भनेर पत्ता लगाउने काम गरिरहेको पनि उनले बताएका छन्। चामलको बोराभित्र लुकाएर लागु औषध उपत्यका ल्याउने र बिक्री गर्ने दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सप्तरी खडक नगरपालिका 11 का 47 वर्षीय रामरोचन मुखिया र सोही जिल्लाका बरथा नगरपालिका 11 घर भई हाल काठमाडौँ बस्ने 47 वर्षीय कमल अधिकारी रहेका छन्। लागु औषध नियन्त्रण ब्युरोको टोलीले आज थानकोट चेक पोस्टमा उपत्यकाभित्र नै गाडीहरू चेक जाँच गर्ने क्रममा लागु औषध सहित रामलोचनलाई पक्राउ गरेको भने रामलोचनको साथबाट नियन्त्रित लागु औषध 2448 एपुल डाइजेपाम 842, फेनारक 951 र मनोदीपक पदार्थ नाइट्रोभेट 3308 ट्याब्लेट बरामद गरिएको ब्युरोका प्रवक्ता रामेश्वर कार्कीले जानकारी दिनुभएको छ। थप अनुसन्धान गर्ने क्रममा उपत्यकामा बसेर कमलले लागु औषध बिक्री वितरण गर्ने खुलेको छ भने त्यसैले उनलाई पनि पक्राउ गरेका हौं भन्दै उहाँले बताउनु भएको छ। त्रिभुवन विश्वविद्यालयलाई तालाबन्दी मुक्त गरिने भएको छ। नवनियुक्त उपकुलपति डाक्टर प्राध्यापक केशरजङ बरालले तालाबन्दीका कारण काम गर्न समस्या भएको भन्दै तालाबन्दी मुक्त विश्वविद्यालय बनाउन पहल थालेका हुन्। त्यसका लागि विभिन्न विद्यार्थीसँग संगठनहरूसँग छलफल गर्ने, उनीहरूबाट तालाबन्दी नगर्ने प्रतिबद्धता गराउने जस्ता कार्य अघि बढाएका हुन्। विश्वविद्यालयका सूचना अधिकारी योगेन्द्र दाहालले तालाबन्दी मुक्त गराउने काम भइरहेको बताएका छन्। त्रिवीले यसअघि नै विभिन्न विद्यार्थी संगठनहरूलाई बोलाएर तालाबन्दी नगर्ने प्रतिबद्धता जनाएको थियो भने त्यसमा नेविसंघ, अनिरासबी, अखिल क्रान्तिकारी अनिरासबी लगायतका विद्यार्थी संगठनहरूले तालाबन्दी नगर्ने प्रतिबद्धतासहित हस्ताक्षर गरेका थिए। तर यति बेलामा त्रिवीका दुईवटा आङ्गिक क्याम्पसहरूमा तालाबन्दी छ। अमृत साइन्स क्याम्पसमा नेरासबेउले र नेविसंघ अखिल क्रान्तिकारी संयुक्त लगायतका विद्यार्थी संगठनले तालाबन्दी गरेको हो। अब भने त्रिभुवन विश्वविद्यालयले तालाबन्दी मुक्त गरिने बताइएको छ। हिमपहिरोले गोर्खामा चुमनुर्बी गाउँपालिका 1 स्थित वीरेन्द्र ताल ओभरफ्लो हुँदा बुढी गण्डकी नदीमा पानीको बहाव उच्च भएको छ। आज बिहान तालमा ठूलो हिमपहिरो झरेको स्थानीयले बताएका छन् भने ताल ओभरफ्लो भएपछि बुढी गण्डकी नदीमा पानीको बहाव उच्च भएको र बाढीले नदी आसपास क्षति गर्न सक्ने भन्दै गृह मन्त्रालयले तल्लो तटीय क्षेत्रका बासिन्दालाई सतर्क रहन आग्रह गरेको छ। बाढीले क्षति गर्ने सम्भावना हुन्छ, बाढी आउनु पूर्व नै सुरक्षित रहन अपिल गर्दछौँ भन्दै गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले बताउनुभयो। जिल्ला प्रहरी कार्यालय गोर्खाले दिएको जानकारी अनुसार घटनाबारेमा बुझ्न सामागाउँ चौकीबाट प्रहरी त्यसतर्फ गएको पनि प्रवक्ता भट्टराईले जानकारी दिनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले 2081-82 को नीति तथा कार्यक्रम र बजेटमा सूचना प्रविधि क्षेत्रलाई प्राथमिकता दिने बताएकी छन्। आज मन्त्रालयमा सूचना प्रविधि क्षेत्रका अन्तर्राष्ट्रिय प्रतिनिधिहरूसँग भेटघाट गर्ने कार्यक्रममा बोल्दै उनले यस्तो बताएकी हुन्। उनले नेपालबाट गत आर्थिक वर्षमा मात्रै 67 अर्ब बराबरको सफ्टवेयर निर्यात भइसकेको समेत अध्ययनबाट देखिएको बताइन्। मन्त्री शर्माले युवा पलायन रोक्न, देशभित्रै रोजगारी सिर्जना गर्न र बिना अवरोध स्वतन्त्र रूपमा सफ्टवेयर निर्यात गर्न सक्ने भएकाले सरकारले 2081-82 को नीति तथा कार्यक्रम र बजेटमा सूचना प्रविधि क्षेत्रलाई प्राथमिकता दिने राखेको समेत बताएकी छन्। उनले प्रविधि र प्रणालीहरूको सुरक्षित र जवाबदेही प्रयोग एवं डिजिटल इकोसिस्टम निर्माणका लागि आवश्यक कानूनहरू, सूचना प्रविधि तथा साइबर सुरक्षा विधेयकबाट सामाजिक सञ्जाल व्यवस्थापन तथा सञ्चालन सम्बन्धी विधेयक निर्माणलाई तीव्रता दिएको पनि बताएकी छन्। विशेष गरी नीति तथा कार्यक्रम र बजेटमा सूचना प्रविधि क्षेत्रलाई प्राथमिकतामा राख्छौँ भन्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले बताउनुभयो। दर्शक महानुभावहरू, पछिल्लो 24 घण्टामा छुट्टा छुट्टै सवारी दुर्घटनामा 6 जनाको मृत्यु भएको छ। देशका विभिन्न स्थानमा भएका सवारी दुर्घटनामा कम्तीमा पनि 6 जनाको मृत्यु भएको हो। भक्तपुरको चागुनारा नगरपालिका 7 मा 1 जनाको मृत्यु भएको छ भने कञ्चनपुरको बेलौरी नगरपालिका 5 महिना स्थित सडकमा दुर्घटनाबाट 1 जना मृत्यु भएको छ। त्यसैगरी मकवानपुरको हेटौँडा नगरपालिकाको 10 बस पार्क पिपलबोट स्थित 1 जनाको मृत्यु भएको छ भने झापाको बिर्तामोड नगरपालिका 5 मुक्ति चोकमा 4 पानीबाट काँकडभिट्टातर्फ जाँदै गरेको कारको ठक्करबाट 1 जनाको मृत्यु भएको छ भने त्यसैगरी बाँकेको कोहलपुर नगरपालिका 8 पिपर स्थित 1 जनाको मृत्यु भएको छ र त्यसैगरी अन्तिममा नवलपरासी पश्चिमको प्रतापपुर गाउँपालिका 7 बन्दा स्थित सडकमा 1 जनाको मृत्यु भएको छ। दर्शक महानुभावहरू, सम्पूर्ण घटनाबारेमा अहिले प्रहरीले आवश्यक अनुसन्धान भने गरिरहेको छ। भुटानी शरणार्थी प्रकरणको मुद्दामा सर्वोच्च अदालतमा सुनवाई भइरहेको छ। निलम्बित सचिव टेकनारायण पाण्डे सहितका प्रतिवेदनहरूको निवेदनमाथि न्यायाधीश दुया कुमार रेग्मी र टेक प्रसाद अथवा ढुङ्गानाको इजलासमा सुनवाई भइरहेको छ भने पाण्डेले सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट पनि दर्ता गराएका छन्। पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व सभासद आङटावा शेर्पा, डाक्टर इन्द्रजित राई, शमशेर मिया, केशव दुलाल र सानु भण्डारी सहितका 10 जनाले उच्चको आदेश विरुद्ध सर्वोच्चमा अपिल गरेका हुन्। दर्शक महानुभावहरू, यसबारेमा आजको निर्णय के हुन्छ, यसबारेमा थप अपडेट आउन बाँकी नै छ। यसबारेमा थप अपडेट आएमा तपाईहरुमाझ पक्कै पनि लिएर आउने नै छौँ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले मातहतका सबै कमिटिमा थप छलफलका लागि 4वटा दस्तावेज पठाउने भएको छ। साथै ती दस्तावेजमा सबै कमिटिबाट सुझाव प्राप्त भएपछि परिमार्जन गरिने बताइएको छ। राजनैतिक विधान, समाजवादी कार्यक्रम सम्बन्धी र सांगठनिक दस्तावेजमा सबै कमिटिबाट सुझाव सङ्कलन गरी साझा धारणा बनाउन लागि हो। देशभरका सबै पालिका, ओडा, टोल, जिल्ला, प्रदेश र केन्द्रसम्मको सुझाव समावेश गरी पूर्णता दिइने तीन दस्तावेज आगामी जेठ 9 गतेसम्मका लागि कमिटिमा पठाइनेछ भने जेठ मसान्तभित्र दस्तावेजहरूमाथि सबै कमिटिले आफ्नो कार्यक्षेत्रमा पार्टी सङ्गठित सदस्यलाई सहभागी गराई परामर्श लिएपछि आसन्न 10औं राष्ट्रिय महाधिवेशनमा एउटै दस्तावेज बनाएर लैजाने तयारी गरिएको सचिव जीवनराम श्रेष्ठले जानकारी दिएका छन्। पार्टी अध्यक्ष माधव कुमार नेपालले तयार पार्नु भएको राजनैतिक दस्तावेजमा राष्ट्रिय एकता, सामाजिक सांस्कृतिक पक्ष, समसामयिक विषयवस्तु उल्लेख गरिएका छन् भन्दै बताइएको छ। यद्यपि एकीकृत समाजवादीले सबै कमिटिबाट सुझाव पाएपछि पार्टी दस्तावेज परिमार्जन गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट परम्परागत भन्दा भिन्न ढंगले ल्याउन लागेको बताएका छन्। आज धनगढी विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै प्रधानमन्त्री प्रचण्डले नीति तथा कार्यक्रम र बजेट वैज्ञानिक, वस्तुपरक र जनमित्री बनाउने काम भइरहेको जानकारी दिएका हुन्। उनले वर्तमान सत्ता समीकरण वामपन्थीको मात्र नभएको स्पष्ट समेत पारेका छन् र वर्तमान सत्ता समीकरण वामपन्थीको मात्रै भनेर गरिएको होइन, राजनीतिक सत्ता समीकरणका रूपमा बुझ्नुपर्छ। अहिले वाम एकता भन्नु सही हुँदैन भन्दै उहाँले बताउनुभयो। दर्शक महानुभावहरू, वर्तमान सत्ता पूरा अवधि जाने बताउँदै प्रधानमन्त्री प्रचण्डले राजनीतिक रूपमा बाहिर बजारमा चर्चा गरी जस्तो समीकरणमा कुनै पनि समस्या छैन भन्दै उहाँले बताउनुभयो। पहिलो पटक नेपालमा हुन लागेको कतारका राजा अमेरिकाको भ्रमणको तयारीमा सरकार लागिरहेको बताउँदै प्रधानमन्त्रीले यो ऐतिहासिक अवसर भएको बताएका छन् र साथै यही वैशाख 16 र 17 गते आयोजना हुन लागेको लगानी सम्मेलनको लागि तयारी पूरा गर्ने चरणमा रहेको प्रधानमन्त्री प्रचण्डले उल्लेख गर्नुभएको छ। लगानी सम्मेलनका विषयमा सबैतिरबाट सकारात्मक र उत्साहवर्धक प्रतिक्रिया आएको छ। विदेशी लगानीकर्ता र स्वदेशकै निजी क्षेत्रलाई लगानी गर्नका लागि प्रोत्साहित गर्न आवश्यक छ भन्दै उनले भने, लगानी मैत्री वातावरण बनाउन सरकारले मन्त्रीपरिषद बैठकबाट केही ऐनहरू अध्यादेश मार्फत ल्याउन लागेको छ। त्यस अवसरमा प्रधानमन्त्री प्रचण्डले पर्वतीय देशहरूको जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन नेपाल आफैले आयोजना गर्न लागेको जानकारी समेत दिएका छन्। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमा आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा आज नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।